नागरिकता बन्यो?
कहाँ हुनु नि भएन।
के भयो त दाइ यार?
त्यो सरले त्यो उसको भन्नु भनेको छ कि अब के के गर्नुपर्ने भयो भने दूतावासमा उ गरेर चिठी हालेर गरिदिन्छ अरे।
अँ। ए काठमाडौँ आउनु पर्ने भयो?
अनि तपाईँ र म काम गर्नु आज नाइट चढ्छौँ हामी होइन।
अँ।
अनि उहाँ आएपछि उसको घरहरू उसको भाइको त्यो बहिनीको सबै मलाई थाहा छ क्या।
अँ।
अनि जन्मदर्ता त मसँगै छ हो कि होइन, त्यो लगेर देखाएर मेरो यो कारणले रोकियो, तपाईँले जसरी भए पनि त्यो नम्बर दिनु पर्यो होइन।
अँ। अँ।
त्यो भनेर त्यो भिडियोहरू गर्नुपर्ने भयो हुन्छ।
हुन्छ दाइ, हुन्छ, आउनु न है।
त्यो पाएर यहाँ पायो भनेदेखि अनि मेरो त्यो पैसा पनि उठ्ने भएछ, त्यो अनि पक्का दिने ऊ भएछ कि अब अलिकति किन कुद्नै पर्ने भयो भन्ने भएर थिएँ यहाँ।
ए हस् त ल, हुन्छ, आउनु न, गरौँला नि भोलि है।
ल ल ल म आएँ।
म साथ दिइहाल्छु नि दाइ, आउनु न है। नमस्ते, मैले चाहिँ आज फाइनल कुरा लिएर आएको छु। राजकुमार रजाइली मगर हुनुहुन्छ जो चाहिँ हराउनु भएको थियो, उहाँको नागरिकता बन्यो कि बनेन भन्ने विषयमा चाहिँ आज फाइनल भिडियो लिएर आएको छु। तपाईँहरूले नै सुन्नु पर्नेछ होइन, किनकि मैले डाइरेक्ट दाइलाई कल गर्न लागिरहेको छु, किनकि म अहिले काठमाडौँ आइसकेको छु, दाइसँगै बसेर चाहिँ अपडेट दिन सकेको छैन, त्यसमा म क्षमा छु होइन, क्षमा माग्न चाहन्छु। र तपाईँहरूलाई म अब डाइरेक्ट दाइलाई कल गर्छु, तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ दाइको नागरिकता बन्यो कि बनेन। र जहाँसम्म लाग्छ अब खुसीको खबर सुन्न पाउँछु मैले, किनकि राजकुमार रजाइली मगरको नागरिकता नबनेको धेरै भइसकेको थियो, दर्शकहरूलाई पनि लागिरहेको थियो किन बनेन दाइको नागरिकता, के भयो, खालि भिडियो मात्रै हालिरहेको छ, बनेको खबर सुन्न पाऊँ बुधबार इत्यादि कुरा आइरहेको थियो। त्यो कारणले चाहिँ अब दाइको नागरिकता जहाँसम्म लाग्छ मलाई बनिसक्यो होइन। अब म फोन गर्दैछु, अब के हुन्छ। यो भिडियो चाहिँ एकदम खुसियालीको भिडियो छ, अनि तपाईँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ के हुन्छ त। अब यो दाइको नागरिकता बन्छ या बन्दैन, कति कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब म डाइरेक्ट दाइलाई फोन गर्छु है त। नागरिकता बन्यो?
कहाँ हुनु नि भएन।
के भयो त दाइ यार?
त्यो सरले त्यो उसको भन्नु भनेको छ कि अब के के गर्नुपर्ने भयो भने दूतावासमा उ गरेर चिठी हालेर गरिदिन्छ अरे।
अँ। ए काठमाडौँ आउनु पर्ने भयो?
अनि तपाईँ र म काम गर्नु आज नाइट चढ्छौँ हामी होइन।
अँ।
अनि उहाँ आएपछि उसको घरहरू उसको भाइको त्यो बहिनीको सबै मलाई थाहा छ क्या।
अँ।
अनि जन्मदर्ता त मसँगै छ हो कि होइन, त्यो लगेर देखाएर मेरो यो कारणले रोकियो, तपाईँले जसरी भए पनि त्यो नम्बर दिनु पर्यो होइन।
अँ। अँ।
त्यो भनेर त्यो भिडियोहरू गर्नुपर्ने भयो हुन्छ।
हुन्छ दाइ, हुन्छ, आउनु न है।
त्यो पाएर यहाँ पायो भनेदेखि अनि मेरो त्यो पैसा पनि उठ्ने भएछ, त्यो अनि पक्का दिने ऊ भएछ कि अब अलिकति किन कुद्नै पर्ने भयो भन्ने भएर थिएँ यहाँ।
ए हस् त ल, हुन्छ, आउनु न, गरौँला नि भोलि है।
ल ल ल म आएँ।
म साथ दिइहाल्छु नि दाइ, आउनु न है।
त्यसै गर्ला।
सो साथीहरू, भर्खरै दाइलाई चाहिँ कल गरियो, फेरि ब्याड न्युज छ यार, के भन्नु मैले यार। अब यो प्रशासनमा के चाहिँ चाहिएको I don't know है। यो अब एउटा नागरिकताको लागि पनि धेरै झुलाइरहनु भएको छ। सुर्खेत सिडिओ कार्यालयसँग बिन्ती गर्न चाहन्छु। अनि के भएको थियो भने राजकुमार दाईको चाहिँ नागरिकता थिएन, अनि अहिले जन्मदर्ता बनिसक्यो क्या, राजकुमार दाईको जन्मदर्ता बनाइदिइसक्यो वडाबाट चाहिँ यो राजकुमार रजाइली मगर हो, यसको घर चाहिँ यहीँ हो, नेताभन्दा पारिपट्टि खाल्टे के समथिङ के ठाउँ छ त्यहाँ हो, अनि यसको अब दिदीहरू कुमारी दिदी हो, यो चाहिँ यसको दाई यो हो, इच एन्ड एभ्रिथिङ सबै भयो होइन, सबै भइसक्यो ओके। त्यहाँबाट मुजुल्का उठाउनु भयो, यो राजकुमार रजाइली मगर नै हो। त्यहाँबाट मुजुल्का पनि पठाइसक्नु भयो, चौकीमा अड्केर बसेको रहेछ, चौकीबाट अड्केर पनि दाइले लगेर दिइसक्नु भएको छ है, राजकुमार दाइले लगेर चाहिँ यो चाहिँ राजकुमारको हो भनेर दिइसक्नु भएको छ। अनि त्यहाँबाट दिएर पनि सिडिओले के भन्छ भने अब एउटा गल्ती के भएको थियो भने दाई पहिला विदेश जानुभएको रहेछ, राजकुमार दाई चाहिँ सानै उमेरमा 13 वर्षको उमेरमा विदेश जानुभएको रहेछ, भनेको बच्चाको बेला 12-13 वर्षको भनेको त्यतिखेर न नागरिकता हुन्छ न केही हुन्छ, इच एन्ड एभ्री केही कुरा थाहै हुँदैन न त्यतिखेर। अब किनकि उहाँको बच्चैमा 5 वर्षको उमेरमा हराउनु भएको राजकुमार दाई त उहाँको केही पनि थिएन, 5 वर्षमा हराएको मान्छे के हुन्छ भन्नुहोस् त, न बाउ थाहा थियो को, न आमा के थाहा थियो, कोही थाहा थिएन। आमासँग बिछोडेको मान्छे अहिले यत्रो वर्ष भइसक्नुभयो, 13 वर्षको उमेरमा चाहिँ उहाँ कसको घरमा काम गर्नुहुन्थ्यो अरे, उहाँलाई विदेश लानुभएको थियो अरे। त्यतिखेर पनि उहाँहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ हेर्नको लागि हुन्छ नि, अब सानो बच्चा छ, अब 12-13 वर्ष मान्छेले सानो बच्चालाई केयर गर्छ भने हेर्नको लागि 13 वर्षको उमेरमा राजकुमार दाईलाई लिएर जानुभएको रहेछ। अब त्यो कोसँग बस्नु भएको थियो। अहिले दाई ल जब कि 41 वर्षपछि नागरिकता बनाउँदै हुनुहुन्छ भने उहाँ त्यो मान्छे हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ पनि थाहा छैन, अनि के कस्तो अवस्थामा हुनुहुन्छ पनि थाहा छैन। अनि गाउँबाट ओडाबाट के भयो भने ओडाबाट जन्म दर्ता दिइसक्यो, त्यसपछि मुजुल्का उठाएर चाहिँ यो राजकुमार हो भनिसक्यो। अब के चाहिएछ त सिडिओ कार्यालयलाई होइन? सिडिओलाई के चाहिएछ? सिडिओले के भन्छ भने अब भर्खरै दाइसँग अब गफ पनि भयो, सुन्नुभयो तपाईँले, सिडिओलाई चाहिँ अब प्रुफ चाहियो अरे। अब एम्बेसीमा गएर चाहिँ म चाहिँ होइन is and everything के कुरा गरिरहेको छ, दिमाग खराब भइसक्यो, यसरी चाहिँ पत्रले भन्छ। कसरी दिन्छ त 13 वर्षमा गएको, जब कि विदेश गएको नि तपाईँको 15-20 अगाडि 20-25 वर्ष अगाडि गएको सिस्टम कस्तो थियो, अहिले के छ त्यो सिस्टममा गएको मान्छे, किनकि ओडाबाट पनि भनिसक्यो यो राजकुमार राजा। अब के चाहिरहेछ त? उहाँहरूले के भन्नु भएको छ भने, अझ उहाँको दाई अनि दिदी फुपूहरूले के भन्नुभएको छ भने यो चाहिँ हाम्रै दाई हो, अब त्यतिखेर बच्चामा चाहिँ विदेश जानुभएको रहेछ, लग्नु भएको रहेछ, अब कसले लगे पनि अहिले अब त त्यो मान्छे नि कहाँ पुगिसक्नुभयो, कस्तो अवस्थामा हुनुहुन्छ पनि थाहा छैन के, हो कि भन्नु थाहा छैन। अनि अब सिडिओले चाहिँ एम्बेसीमा गएर चाहिँ पत्रले कसरी दिन्छ? एम्बेसीले पत्र हुने कुरा गर्नुपर्छ नि यार, कसरी दिन्छ सिडिओले? के अरे राजकुमार रजाइलीलाई चाहिँ अहिले चाहिँ तपाईँको 15-20, 20-25 वर्षपछि चाहिँ पहिला गएको भनेर कसरी दिन्छ? पहिला यस्तो सिस्टमै थिएन। अब यो सिडिओले के मागिरहेको छ भने सिडिओ कार्यालय चाहिँ पत्र मागिरहेको छ। कहाँबाट ल्याउने पत्र, कसरी दिने, कति दुःख दिन खोजेको? किनकि अहिले त अब यो सिस्टम चेन्ज भएको छ, the system has been change है, अहिले भर्खरै चेन्ज भएको छ। अब चाहिँ कसरी हुन्छ? दाइको नागरिकता त बनाउनु पऱ्यो नि यार। एउटा बालबच्चा छ, बुढीले आफ्नो बुढा भन्न पाएको छैन, छोराले चाहिँ आफ्नो बाउ भन्न पाएको छैन, एउटा नागरिकता दिएको छैन। नागरिकता नदिएपछि यो मेरो बाउ भने कसरी भन्ने, यो मेरो बुढो भने कसरी भन्ने? उहाँको सबै काम रोकिरहेको छ। बच्चाले स्कुलमा अब स्कुल पढ्दैछ, स्कुलमा चाहिँ अब सर्टिफिकेटहरू चाहिन्छ, कसरी नागरिकता नभएपछि कसरी गर्ने? ब्याङ्क, एउटा ब्याङ्क खाता अहिलेसम्म बनाएको छैन। लगभग उहाँ बुढो पनि भइसक्नुभयो, 41 वर्ष चाहिँ पछि चाहिँ अब नागरिकता बन्न खोज्दा पनि यस्तो भइरहेको छ। कतिले भन्नुहुन्छ अब अरू अरूले चाहिँ एक दिनमै नागरिकता बनायो, दुई दिनमा, त्यो होइन, दाइको त्यो र यो केस फरक छ होइन। त्यो र जुन उहाँहरूको छ त्यो र यो केस फरक छ। अब उहाँ एमएससीमा गएर दूतावासमा गएर चाहिँ चिठी लिएर आउनु is and everything भन्नुभएको छ। कसरी चिठी लिएर आउने? अब हामी अन्यलमा छौँ, यत्रो दुःख गरिरहेको छौँ, जहाँसम्म लाग्छ एउटा मान्छेको नागरिकता भन्नुहोस् त्यही नै सबभन्दा ठुलो धर्म नै त्यही हो भनेर हामी लागि परिरहेको छौँ होइन। मिडिया भएर चाहिँ दाइलाई हेल्प गर्नुपर्छ भनेर हामी सुर्खेत पनि गयौँ, उहाँको गाउँ पनि देखायो, तपाईँलाई is and everything देखायो, सो अप गरेर भिडियोमा देख्न सक्नुहुन्छ। अब तपाईँहरू प्लिज we need help है, अब तपाईँहरूको हेल्प चाहिन्छ। अहिले अब जेनजी पुस्ता आएको भन्ने छ होइन, जेनजी पुस्तामा म पनि पर्छु क्या, जेनजी पुस्तामा अब के गर्ने अवस्थै छैन। अब सिडिओ कार्यालयले खोजेको चाहिँ के हो क्या? त तपाईँहरूले नि अब इनके सुर्खेतमा तपाईँहरूले कसैलाई चिन्नुहुन्छ, केही हुनुहुन्छ भने प्लिज सिडिओमा प्लिज तपाईँहरूले सहयोग गर्नु पऱ्यो, हामीलाई चाहिँ हेल्प गरिदिनु पऱ्यो प्लिज। यो दाइको चाहिँ धेरै दुःख भइसक्यो, यो 3-4 महिना भइसक्यो, अहिलेसम्म नागरिकता एउटा नागरिकता बनाउन सकेको छैन। किनकि उही नै हो राजकुमार, उही नै राजकुमार रजाइली मगर हो भन्दा पनि हामीले चाहिँ नागरिकता बनाइदिन सकिरहेको छैन। एकदम दुःख लागिरहेको छ। एउटैलाई धाइरहन पनि गाह्रो छ, किनकि ठाउँ पनि टाढा छ। अब भने बेला गाडीमा जान पनि टाढा छ, कहाँ बस्ने कोही छैन। उहाँको गाउँ सुर्खेतको बजारबाट जुन सिडिओ कार्यालयबाट 5-6 घन्टाभित्र रहेछ, कहाँ गएर बस्ने, कसरी बस्ने? तपाईँहरूले अलिकति एउटा मानवता चाहिँ बुझ्नुपर्ने है त्यहाँको सिडिओले। अब फेरि उहाँको चाहिँ दूतावासबाट ले भने चाहिँ अब कहिले दिन्छ दूतावासबाट, अब केही देला जस्तो पनि लाग्दैन, नागरिकता बन्छ जस्तो पनि लाग्दैन। तर सिडिओ कार्यालयले के गर्नु पर्छ भने मुजुल्का गाउँबाट उठाएर चाहिँ जन्म दर्ता बनाइसकेपछि राजकुमार मगर, राजकुमार रजाइली मगर हो भनेर मुजुल्का पनि उठाइसक्नु भएको छ। मुजुल्का सबै एन्ड एभ्रिथिङ उठाएपछि चाहिँ सिडिओ कार्यालयले चाहिँ नागरिकता दिनुपर्छ जस्तो लाग्थ्यो, अब दिनु भएन, ठिकै छ। अब हामी अर्को भिडियोमा चाहिँ अब यो कसरी हुन्छ यसलाई चाहिँ सल्भ आउट गर्ने प्रयास गर्दैछौँ। अब दसैँ पनि नजिकै छ होइन, अब तनाव छ क्या दाइलाई बिचरा, अब यो केही पनि छैन। अब तपाईँहरू एउटा के हेल्प चाहिएछ भने हामीलाई अब सिडिओ कार्यालयमा तपाईँहरूसँग कोहीसँग चिनजान छ, यो कुरा बुझाइदिनु पऱ्यो क्या, कुरा नबुझ्नु भएको कि के भएको हो। अब हामी फोनमा संवाद पनि गर्छौँ, अब केही अर्को भिडियोमा गरौँला होइन, कसरी अगाडि बढ्ने। अनि अब यो मैले चाहिँ भोइसको भिडियो हालेको थिएँ, अब दाइ पनि आउनुहुन्छ काठमाडौँ आइसके पछाडि चाहिँ दाइसँगै भिडियो र मैले बनाउनु चाहिँ के भएको हो, दाइ तपाईँ कस्तो भएको हो भनेर चाहिँ भिडियो बनाउनेछु। अहिलेलाई यति नै भन्न चाहन्छु। अनि तपाईँहरूले जहाँ हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला। अनि अहिले चाहिँ सुर्खेततिरै हुनुहुन्छ, अब तपाईँको त्यहीँ ठाउँ हो भने कसरी हुन्छ, अब हामीले कुरा बुझाउन नसकेको कोही हुनुहुन्छ अभियन्ता सुर्खेततिर केही हुनुहुन्छ भने चाहिँ प्लिज यो एउटा नागरिकता बनाउन चाहिँ तपाईँहरूले मलाई हेल्प गरिदिनु पर्यो। मेरो नागरिकता दाइको हो, दाइको नागरिकता बन्यो भने उहाँको लाइफ बन्छ, किनकि 41 वर्षपछि एउटा नागरिकता म नेपाली हुँ, म राजकुमार रजाइनी मगर हुँ भन्दै हुनुहुन्छ, त्यही चाहिँ सुन्न पाइएको छैन, त्यही दुःखद लागिरहेको छ। प्लिज सबैजनाले आफ्नो ठाउँबाट यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र तपाईँहरूले त्यहाँ हुन्छ भने भनेर कसरी हुन्छ दाइको चाहिँ नागरिकता बनाउनेतिर हामी प्रोसेस गरिदिउँ। अनि सम्पूर्णलाई यही भन्न चाहन्छु, जति पनि भ्युवर्स हुनुहुन्छ प्लिज एउटा यो हेल्प चाहिँ गरिदिनु पऱ्यो। Thank you so much यही भन्न चाहन्छु। अर्को भिडियोमा अलिक खुसीको खबर सुन्न पाइयोस्।